भगवान हो त्यो नै परमात्मा हो, जो परमात्मा हो त्यो नै ब्रह्म हो। सत जो सत हो, अब हाम्रो भाषा बोलौँ है, जो सत हो त्यही नै चित हो, जो चित हो त्यही नै आनन्द हो। यही होइन र? भागवतको भाषा र हाम्रो भाषा हामीले दुईटा मिलायौँ। भागवतमा के भन्दो रहेछ? जो ब्रह्म हो त्यही नै परमात्मा हो, जगत बनाउनेवाला पनि त्यही हो, जगत नबनाउनेवाला पनि त्यही हो। ब्रह्म भनेको अच्युत, नबनाएको के? हिजो दृष्टान्तद्वारा नै हामीले बुझेका थियौँ। वैज्ञानिकले के भन्छन्? दुधबाट दही बन्यो। हामीले के भन्छौँ? रज्जुबाट सर्प बन्यो, हैन? रज्जुबाट सर्प बन्यो भन्नुभयो भने रज्जुमा केही विकार आयो र? आएन। नआएको हुनाले त्यसलाई भन्दछन् ब्रह्म। त्यसलाई के भन्दछन्? ब्रह्म भन्दछन्। हो होइन? जगत बनाएको त्यसले भन्नुभयो भने अब सानो भयो कि कमजोर भयो, त्यसलाई भन्दछन् परमात्मा। हो, त्यसलाई के भन्दछन्? परमात्मा। यो सारा संसारहरूले के गर्दछ? बनाउँदछ। हो, अझै त्यहाँभन्दा पनि कमजोर रूप चिन्तन गर्नुभयो भने त्यसलाई भन्दछन् भगवान। राम भनेर आउनुभएको छ। एउटा सामान्य धोबीको वचनले गर्दाखेरि सीताको त्याग गर्नुभयो, सामान्य देखिनुभयो कि हो। र बुवाले भन्दाखेरि राज्य छोडेर घर जङ्गलतिर दगुरिदिनु भयो, हो, सामान्य देखिनु भएको छ। त्यही भएको हुनाले हुन चाहिँ तिनटै तत्त्व के हो? एउटै हो। अब हाम्रो भाषा यसलाई कसरी बुझ्ने रे? हिजो हामी चिन्तन गर्दै थियौँ, जो सत हो त्यही चित हो। किन सत हो परमात्मा? किनकि असत भन्यो भने त तिमी आफैलाई असत भन्दैछौ, आफै ठगिँदैछौ अरे। परमात्मा छैन भनेर परमात्मालाई ठगिँदै छैन, परमात्मालाई केही हानि भएको छैन, तिमीलाई हानि भएको छ अरे। शास्त्रले यही भन्यो कि असत भन्यो भने त तिमी असत भयो, परमात्मालाई के गर्यौ अरे तिमीले? हो, ऊ त जुन रूपले छ त्यो रूपले रहिरहेको छ, जसलाई अच्युत भन्दछौँ, कहिले पनि बदलाव हुँदैन उसमा। परमात्माको केही पनि घाटा भएन, परमात्मा छैन भन्दिनाले कसलाई घाटा भयो? तिमीलाई घाटा भयो। त्यही भएर असद एव सभवति असद ब्रह्मेति वेद चेत, जसले ब्रह्मलाई असद रूपले जान्दछ त्यो त के भयो? आफै असद भयो, आफै ठगियो। त्यही भएर तिमीलाई लाग्दछ म छु जस्तो लाग्दछ भने म नै परमात्मा हो, त्यही भएर परमात्मा छ। सिद्ध गरेका थियौँ कि कसैले भन्दछ म छु भन्दछ भने त्यसले परमात्मा मान्दो रहेछ। किनकि म छु भनेर देखाउनु पर्दाखेरि कता देखाउँछ नि? यहाँ देखाउँछ। किन देखाउने हो नि त्यहाँ? खोइ होइन, किनकि परमात्मा हृदयमा बस्नुभएको छ। कहाँ बस्नुभएको छ? हृदयमा बस्नुभएको छ। नाभिको 10 अङ्गुला माथि हृदय भन्ने ठाउँ छ। परमात्मा कहाँ बस्नुहुन्छ? हृदयमा बस्नुहुन्छ। अनि तपाईँले के भन्नुहुन्छ? म भनेर देखाउनुहुन्छ होइन, मैले गरेको हो भनेपछि परमात्मा र ममा भेद रहेछ र? रहेनछ। त्यही भएर यदि तपाईँले परमात्मालाई मलाई मान्नुहुन्छ भने परमात्मा मानियो। त्यही भएर असत परमात्मालाई नभन्नुहोस्, नठगिनुहोस्, आफूलाई सत बनाउनुहोस्। हामीले हिजो अस्ति चिन्तन गरिरहेका थियौँ। अब कसैले म छैन भनेर हिँड्यो भने के गर्नुपर्छ नि त्यसलाई? कसले भन्न सक्दछ म छैन भनेर? एउटाले मात्रै भन्न सक्दछ। बतुराएर हिँड्यो भने हो, त्यसैले भन्न सक्दछ म छैन भनेर। अब त्यसलाई छ बनाउनको लागि के गर्नु पर्दैन? कर्मकाण्ड गर्नु पर्दैन। त्यसलाई ब्राह्मण बनाउनको लागि अब के गर्नु पर्दैन? यज्ञोपवीत संस्कार गर्नु पर्दैन क्या हो। अलिकति काती ल्याएर खुवाइदिए हुन्छ। अनि त्यसपछि के भन्छ? म त ब्राह्मण हुँ, म त मानव हुँ भन्न थाल्छ कि थाल्दैन? त्यस्तै प्रकारले परमात्मालाई असत भन्नुभएको, मतलब आफूलाई असत कसैले पनि भन्दैन। श्रुतिले भन्न खोजेको आफूलाई असत कसैले पनि भन्दैन, त्यसैले सबैले परमात्मालाई मानेको छ, जानेको छ। श्रुतिले यति भन्न खोजेको, तर परमात्मा रूपले जानेको छैन, त्यही भएको हुनाले डुबेको छ। चल्नुहोस् अगाडि। अब जो सत हो त्यही नै के हो? चित हो। त्यसको सिद्धि गर्दै थियौँ है हामीले।
सिद्धि गर्नुभन्दा पहिले एउटा प्रश्न उठेको थियो, हजुरहरूलाई याद आउँछ होला। अथातो अनुप्रश्न भनेर दुईटा प्रश्न उठेको थियो नि। के के प्रश्न उठेको थियो? अविद्वान कहाँ जान्छ, कुन बाटोबाट जान्छ? अविद्वान व्यक्ति यहाँबाट लास बोकेर जान्छ नि, त्यो पछि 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 जान्छ अरे, उतै आसक्ति हुन्छ कि त्यसो शरीरमा छोडेको हुँदैन मरेपछि नि, जीव सूक्ष्म शरीर। अनि त्यसपछि आगो लगाइदिन्छन्, किनकि यो अविद्वान हो, महात्मा होइन, ज्ञानी होइन भनेर छोरा नातिले के गरिदिन्छन्, आगो लगाएपछि धुवाँ उठ्छ नि, अनि त्यो धुवाँबाट उड्न थाल्छ अरे। विद्वान व्यक्ति त्यो स्थूल शरीर जसरी पञ्चतन्मात्रामा विलीन भए, पञ्चमहाभूतमा भनौँ तपाईँको भाषामा, त्यस्तै प्रकारले उसले तीलाई पनि पञ्चतन्मात्रामा विलीन गरिदिन्छ क्या। सूक्ष्म शरीरलाई पनि कहीँ जाँदैन ऊ। शरीर जसरी माटो माटोमा, शरीर जसरी शरीर छ नि, यो शरीर यसको माटो कहाँ गएर विलीन भयो? माटोमा गयो। जल कहाँ गयो? जलमा भयो। तेज कहाँ भयो? तेजमा भयो। वायु कहाँ भयो? वायुमा भयो। आकाश कहाँ भयो? आकाशमा विलीन भयो। अनि सूक्ष्म शरीर पनि बनेको तिनै अपञ्चीकृत पञ्चमहाभूतबाट त हो नि, अनि त्यसलाई पनि विलीन गरिदिन्छ उसले। पञ्च ज्ञानेन्द्रिय कहाँ गए? जस्तै यो कहाँ गयो? आकाशमा विलीन भयो। यो कहाँ भयो? तेजमा विलीन भयो। यो कहाँ भयो? पृथ्वीमा विलीन भयो, इत्यादि इत्यादि। यो कहाँ भयो? वरुणदेव के अरे जलमा विलीन भयो। त्यो सूक्ष्म शरीरलाई पनि उसले के गरिदिन्छ? विलीन गरिदिन्छ। अब छोराले बोकेर लैजाउन् चाहे नलैजाउन् उसलाई मतलब छैन। अब अविद्वान व्यक्तिले के गर्दछ? छोराले बोकेर लैदिए हुन्थ्यो, घाटसम्म लगेर जलाइदिए हुन्थ्यो भनेर चिन्तन गर्दछ अनि बस्दछ। अनि बसेर के गर्दछ? अनि छोराले दैव संजोग बोकेर लगेर आगो लगाइदिए भने के गर्दछ? धुवामा आफूलाई हाल्दछ। अनि धुवाँ उडेर जाँदाखेरि आफू पनि त्यो धुवाँबाट के गर्दछ? माथि माथि जान्छ। अनि धुमका अभिमानी देवताले उसलाई ग्रहण गर्दछन्, समात्दछन्, अगाडि लिएर जान्छन्। अनि कहाँ लगेर छोडिदिन्छन् नि उनले? ल भन्नुपर्छ है, होइन अहिले बेला भएन। धुमका देवता अभिमानी देवताले कहाँ लगेर छोड्छन्? रात्रिका अभिमानी देवता कहाँ लगेर छोडिदिन्छन्? कहाँ? रात्रिका अभिमानी देवता कहाँ लगेर छोडिदिन्छन् तपाईँलाई? हो, तपाईँ पहिला छोरा त्यो भनौँ न बढी लासको पछि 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 लाएर घाटसम्म पुग्नुभयो। आगो लागेपछि धुवाँतिर जानुभयो, धुवाँ उडेर माथि जाँदाखेरि तपाईँ पनि धुमका अभिमानी देवताबाट जानुभयो, बुझ्नुभयो? अनि धुमका अभिमानी देवताले कसलाई जिम्मा लगाए? रात्रिका अभिमानी देवतालाई जिम्मा लगाए। अनि रात्रिका अभिमानी देवताले कसलाई जिम्मा लगाए? का अभिमानी देवतालाई जिम्मा लगाए। कृष्ण पक्षमा फेरि अगाडि बढ्छ हो। अनि त्यसपछि फेरि कृष्ण पक्षका अभिमानी देवताले कसलाई जिम्मा लगाए? दक्षिणायनका अभिमानी देवतालाई जिम्मा लगाए। अनि दक्षिणायनमा उसले बोकेर लिएर जान्छ। अनि त्यसपछि के हुन्छ? चन्द्रलोकमा पुग्दछ। यति देवताहरूले सहयोग गरेर बाटो देखाउँदै तपाईँलाई चिनाउँदै कहाँ पुर्याउँदो रहेछन्? चन्द्रलोकमा पुर्याउँदो रहेछन्। त्यसलाई भन्दछन् आवृत लोक। त्यसलाई के भन्दछन्? तपाईँले को भाषामा त स्वर्ग हो, उपनिषदको भाषामा त के हो? आवृत लोक हो। हिजो चिन्तन गरेको थियौँ नि, सबैभन्दा परमात्मा अस्पष्ट हुने ठाउँ स्वर्ग हो। किन हो? किनकि त्यहाँ वैराग्य हुँदैन। वैराग्य नभइकन परमात्मा त जानिँदैन, कि जानिन्छ र? वैराग्य नभइकन परमात्मा जानिँदैन। अनि वैराग्य उत्पत्तिको लागि के हुनुपर्छ नि? दुःख हुनुपर्दछ। भगवान्ले भन जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, बारम्बार जन्मको चिन्तन गर्यो भने अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ वैराग्य कसरी ल्याउने? अभ्यासेन त कौन्तेय वैराग्येण च जायते भनेर चाहिँ उपदेश दिनुभएको थियो। अभ्यास गरेर जान्छ, वैराग्य लिएर आऊ हृदयमा भन्नुभएको थियो। अर्जुनले प्रश्न गरेका थिए भगवान्लाई, भगवान् वैराग्य हृदयमा कसरी ल्याउने त्यसो भने भन्दाखेरि भगवान्ले भन्नुभयो केही गर्नु पर्दैन, बारम्बार जन्मको याद गर। हो, कहाँबाट आउने हो, जन्म लिने कहाँबाट हो, कहाँ बसेर शरीर चाहिँ स्थूल बनेको हो, चिन्तन गर 2-4 मिनट बसेर। त्यसपछि जन्म अनि मृत्युको चिन्तन गर। कैयौँ बिच्छुले टोक्या झैँ हुन्छ अरे क्या मृत्यु प्राण जाँदाखेरि।
भागवतले एउटा डराउने भाषा बोल्छ, मलमूत्रम विसर्जः हो, मलमूत्रै छोडिदिन्छ अरे, यति डर हुन्छ अरे प्राण जाने बेलामा, यति कष्ट हुन्छ, हजारौँ सूर्यले तपाए चाहिँ तप्दछ तपाईँको शरीर, त्यति कष्ट हुन्छ अरे यो प्राण जाने बेलामा। अनि के गर्छ ऊ आत्तिएर छटपटाएर धान्न नसकेर के गर्छ, मलमूत्रै त्यहीँ छोडिदिन्छ हो। त्यही भएको हुनाले त्यो मरणलाई चिन्तन गर बसेर, जन्म मृत्यु जरालाई याद गर, बुढोपनलाई याद गर। पुत्रोप्यमित्रायते, पुत्र पनि के हुन्छ, अमित्र बन्दछ, एकछिन पनि आएर बस्न चाहँदैन, बरु बाहिर बसेर खेलिरहेको छ, हाँसिरहेको छ, बुढो बाउभित्र टुकटुकेर बसेको छ, एकछिन पनि पुत्र पनि गएर के गर्न चाहँदैन, बस्न चाहँदैन। केही बुझेन भने सोध्यो भने गाली गर्दछ, होइन र? अनि बाउले सम्झाउँछ, बाबु जब त सानो थिइस्, मेरो कन्धामा बसेर हिँडेको थिइस्, तैँले सोधेको थिइस्, याद गर त्यो के हो भनेर, मैले काग हो भनेको थिएँ। फेरि तैँले सोधिस् के हो भनेर, मैले काग हो भनेको थिएँ। 18 चोटि तैँले सोधेको थिइस् के हो भनेर, मैले के भनेको थिएँ, नरिसाइकन नझर्किकन बारम्बार के भनेको थिएँ, बाबु त्यो काग हो, त्यो काग हो, त्यो काग हो भनेको थिएँ। आज एकचोटि मैले बुझिनँ सुनिनँ भन्दाखेरि के गर्छस्, यसरी किन झर्किन्छस्, किन रिसाउँछस्, यही रुनो रोएर बसेको छ हो। पुत्र शास्त्र त एकदमै डर दिन्छ, पुत्र पनि अमित्र चाहिँ हुन्छ, शत्रु जस्तो हुन्छ अरे कि त्यो बेलामा हो। जबसम्म लाउँछ धनको धारो तब तक हुन्छ सबको पियारो हो। धन सकियो तपाईँको गोजी खाली भयो भने अनि घरमा सबैभन्दा हेल के भन्छ नि त्यसको पात्र बन्नुहुन्छ। त्यही भएको हुनाले व्यक्तिहरू हुन्छ नि, यहाँ तपाईँलाई थाहा छैन तर यो भारततिर जानुभयो भने सरकारी नोकरी के भन्छ नि त्यो सकिन्छ क्या, के भन्छ त्यसलाई, रिटायरमेन्ट भयो। रिटायरमेन्ट भएपछि नि घरकोलाई थाहा दिँदैनन् हो। त्यस्तै गरेर 10 बजे झोला बोकेर बाहिर गएका हुन्छन् हो, 2-4 दिन के अरे कहीँ घुम्छन् अनि 4 बजे फेरि झोला बोकेर आउँछन्। अब रिटायरमेन्ट भयो भने थाहा पाइयो भने त अब सुरु भयो कि जान सब्जी किनेर ल्याउन हो, मैले भ्याएको छैन यो कपडा धोइदिनुहोस्, सुरु भइहाल्छ हो। तिनीहरू के कैयौँ दिनसम्म परिवारलाई थाहा हुँदैन कि यो रिटायरमेन्ट भयो। ऊ 4-10 बजे जसरी पहिले टाइट साइट लगाएर जुत्ता सुत्ता टल्काएर जसरी जान्थ्यो उस्तै प्रकारले के गर्छ, जान्छ बरु साथी कहाँ बस्छ, अन्यत्र बस्छ, पार्कमा बस्छ हो, अनि 4 बजे फेरि उसै प्रकारले आउँछ। यस्तो मैले देखेको छु हो। रिटायरमेन्ट भयो भने त अब सुरुवात भयो तपाईँको हो। त्यही भएको हुनाले हो, दुःख आयो भने बल्ल के गरिन्छ, परमात्माको याद आउँछ हो। जन्मलाई याद गर, मृत्युलाई याद गर, बुढोपनलाई याद गर, अनि बल्ल तिम्रो हृदयमा के आउँदछ, वैराग्य आउँदछ। वैराग्य आयो भने परमात्मालाई जान्न सक्दछौ, नत्र भने जान्न सकिँदैन हो। यो लोकमा परमात्मा जति स्पष्ट देखिन्छ त्यति स्वर्गमा देख्न सकिँदैन। त्यही भएर सन्तले स्वर्गको निन्दा गर्दछ। किन निन्दा गरेका हुन् स्वर्गको? बरु स्वर्गमा भन्दा त अपिकीट पतङ्गो वा किरो बन्नु परोस् हो, पतङ्ग बन्नु परोस्, तर यहीँ मलाई तिमीले जन्म दिनु, स्वर्ग त नलैजानु। किनकि स्वर्गमा गएँ भने तपाईँको याद रत्ती पनि आउँदैन। यहाँ किरो बने भने, पतङ्ग बने भने, यो भूमिमा रह्यो भने, मर्त्य भूमिमा रह्यो भने, यहाँ बारम्बार के हुन्छ नि मर्नु, यसलाई मर्त्य भूमि किन भन्छन् भने यहाँ बारम्बार मर्नु छ, मर्नु छ, मर्नु छ भन्ने भावना आइरहेको छ कि त्यसलाई मर्त्य भूमि भन्दैनन्। त्यहाँ मर्न त मतलब निचे तल खस्न त पर्छ एक दिन, तर त्यो भावना आउँदै आउँदैन कि मलाई एक दिन खस्नु छ भन्ने। खस्दाखेरि बल्ल याद आउँछ उसलाई। यहाँ त तपाईँलाई अहिले पनि लागिरहेको छ नि एक दिन त मर्नु छ, कि लागेको छैन? एक दिन त छोडेर जानु छ, यो मर्त्य भूमिको then हो कि हो। जन्म मृत्यु जरा व्याधि यिनको चिन्तन गरिराख्यौ भने अनि बल्ल तिमी के गर्न सक्दछौ, वैराग्यलाई प्राप्त गरेर अनावृत लोकमा जान सक्दछौँ, नत्र भने आवृत लोकमा गइन्छ। हो, यही उत्तर दिइएको थियो हामीले। आवृत लोकमा जानको लागि पहिला घाटमा जानु पर्यो, घाटपछि धुवामा जानु पर्यो, धुवापछि रात्रिमा जानु पर्यो, रात्रिपछि कृष्ण पक्षमा जानु पर्यो, कृष्ण पक्षपछि दक्षिणायनमा जानु पर्यो, दक्षिणायनपछि बल्ल तपाईँ कहाँ जानुहुन्छ? हो, चन्द्रलोक भन्छौँ त्यसलाई। तपाईँहरूलाई खुसी बनाउनको लागि हामीले स्वर्गलोक पनि भन्छौँ, तर विद्वानहरूले त्यसलाई भन्छन् आवृत लोक भन्दछ। किन भनेका रहेछन् आवृत लोक? अलिअलि बुझियो, ज्ञानलाई ढाकिदिन्छ। जति यहाँ परमात्मा छ्याङ्ग देख्न सकिन्छ त्यति स्वर्गमा गएर देखिँदैन। मान्नुहोस् न, तपाईँले चिन्तन गर्नुहोस् न, हामीभन्दा सत्व प्रधान भएर देवता बन्ने हुन् कि? सत्व धेरै भयो भने देवता बनिन्छ, हो। अनि तम धेरै भयो भने तिर्यक योनिमा गइन्छ, सर्प सर्प इत्यादि केही भइन्छ, हो। अनि दुईटै सत्वगुण र रजोगुण भनौँ न बराबर भयो, तमोगुण बराबर भयो भने थोरै मतलब पुण्य र पाप बराबर भयो भने तपाईँ के हुनुहुन्छ? मानव बन्नुहुन्छ, हो। ऊर्ध्वं गच्छन्ति सत्वस्था इत्यादि आउँछ गीतामा पनि, हो। सत्वगुण धेरै भयो भने देवता बन्नुहुन्छ, हो। उभाभ्याम पुण्यपापाभ्याम मनुष्यम लभते अवश, मानुष्यम लभते अवश, दुईटै पुण्य र पाप मिल्यो भने अनि बल्ल मानव बन्नुहुन्छ, हो। देवतामा हामीभन्दा धेरै सत्वगुण छ, उनले चाहे भने ब्रह्मलाई हामीले भन्दा धेरै छिटो बुझ्दछ। सत्वगुणले हो कि बुझाउने, ज्ञानको आविर्भाव गराउने कसले हो? सत्वगुणले हो। बुझ्नुभयो? देवताले चाहे भने एकचोटि भन्दा उनले बुझ्छन् कि हामीले बुझेनौँ गुरु, तपाईँले भनेको बुझेनौँ भन्ने स्थिति आउँछ नि हामीलाई, किनकि हामीमा सत्वगुण पनि छ, तमोगुण पनि छ। उहाँ त के छ? धेरै सत्वगुण छ। त्यही भएको हुनाले तर कोही देवता परमात्मालाई जाने अनि तरे भन्ने हामीले थाहा पाएका छैनौँ। के थाहा पाउनु भएको छ? हो। मानव कयौँ सन्त महन्त बने, ऋषिहरू बनेर चाहिँ तरेका भेटिन्छ शास्त्रहरूमा। देवता बडा मुस्किलले एउटा दुईटा कहीँ भेटेला, अश्विनी कुमारहरू भेटिन्छन्, हो। त्यो पनि ईर्ष्या बसात पढ्न गएका हुन् कि उपदेश दिन बसेका थिए दद्यङ अथर्व ऋषि। दिँदाखेरि इन्द्रले भने यिनी अपवित्र छन्, यिनलाई चाहिँ बस्न दिनु हुँदैन, यिनलाई सुनाउनु हुँदैन तत्त्वज्ञान भने इन्द्रले। किनकि ती हो नि चिकित्सक हुन् कि के भन्छन् त्यसलाई, वैद्यहरू हुन्, वैद्य हुन्, यी चिकित्सकहरू हुन्, यी चिरफार गर्ने व्यक्ति हुन्, यी अपवित्र हुन्, यिनलाई के गर्नु हुँदैन, बस्न दिनु हुँदैन भनेर चाहिँ मनाइ गरे। मनाइ गरेर अरू बसेर सुने, के सुन्ने हो त्यहाँ? हो, ध्यान कतै छ। अनि सुनेर गए। गएपछि दद्यङ अथर्वलाई भन्यो, भन्नुभयो तिमीले नराम्रो गर्यौ, न त तिमीले सुन्यौ न त त्यसलाई सुन्न दियौ। के भन्नु उहाँले? तिमीले पनि प्यारसित सुनेनौ, तर तिनले सुन्थे कि तिनलाई पनि सुन्न दिएनौ, राम्रो गरेनौ भन्दाखेरि इन्द्र रिसाएर गाली गर्दछन्, यदि थाहा पाएँ मैले तिनलाई उपदेश दिएको भए भने म तिम्रो सर कलम गरिदिन्छु भनेर घोषणा गरेका थिए। हो, घोषणा गरेपछि अश्विनी कुमारलाई बडा दुःख भयो कि ओहो, उनीहरूले ब्रह्मज्ञान पाए, मैले ब्रह्मज्ञान पाएँ, पाउनु त उनीहरूले पनि पाएका छैन, गर्न त सुने नि कमसेकम, हो, भित्र त बस्न पाएँ, मलाई त भित्र बस्न पनि दिएन, हो, मैले पनि सुन्नु पर्यो भनेर चाहिँ दद्यङ अथर्व ऋषिबाट आए। आउँदाखेरि दद्यङ अथर्व ऋषिले भन्नुभयो, उनले त इन्द्रले यस्तो घोषणा गरेका छन्, हो भन्दाखेरि दद्यङ अथर्वले भन्नुभयो, यसो गर्नुहोस् न, म यो टाउको काटेर यता राख्छु, अर्को टाउको ल्याएर जोडिदिन्छु, त्यसले तपाईँले उपदेश दिनुहोस्, उनले आएर काटेर फालिदिन्छन्, अनि म ल्याएर त्यो जोडिदिन्छु। उन त के अरे डाक्टरै भयो के अरे, केही गर्नु त परेन उनलाई। अनि उनले टाउको काटेर त्यो टाउकोलाई उता सुरक्षित राखेर अर्को टाउको ल्याएर जोडेर चाहिँ उपदेश दिन थाल्नुभयो। अनि त्यसपछि भन्नुभयो ईर्ष्यावश मलाई भित्र बस्न दिएन भनेर एउटा दुइटाले सुनेको प्रसङ्ग आउँछ, धेरै प्रसङ्ग आउँदैन। हो, ब्रह्म स्वर्गमा गएर ब्रह्मको आविर्भाव गर्न चाहने भए जति सरल छ, बृहस्पति जस्ता गुरु हुनुहुन्छ, सत्वगुण तपाईँमा लबालब भरिएको छ, एकचोटि भनेको तपाईँले छ्याट्ट बुझ्नुहुन्छ, तर पनि देवता के गर्दैनन्, ब्रह्मज्ञान जान्नलाई लागि पर्दैनन्। त्यही भएको हुनाले सन्तहरू स्वर्गलाई के भन्दछन्, आवृत स्थान भन्छन्। आवृत स्थान भनेको जहाँ ज्ञान ढाकिन्छ हो। यस्तो लोकमा गइन्छ यदि नजानिकन परमात्मालाई जानुभयो भने। यो प्रसङ्ग हामीले हिजो जिस्काएका थियौँ। अर्को प्रसङ्ग आएको थियो, त्यही भएर परमात्मा सत छ, असन् एव स भवति। यसबाट अब जो सत छ त्यही नै के हो? चित्त हो। यो जनाउनको लागि हामी अर्को प्रसङ्ग छेड्दैछौँ। मैले भनेको थिएँ उपनिषद कहाँबाट सुरु भएको थियो? उपनिषदले तिनवटा मात्रै उपदेश दिएको थियो। के के दिएको थियो? पहिले भनेको थियो आफूलाई जान, दोस्रो के भनेको थियो? सत चित्त आनन्द रूपले जान भनेको थियो, होइन? सत रूपले किन जान्ने? यो हिजोसम्म हामीले चर्चा गऱ्यौँ। सत रूपले परमात्मालाई जानेनौ भने तिमीले आफ्नो अस्तित्वलाई भुल्यौ, आफूलाई भुल्यौ। आफूलाई याद गर, परमात्मालाई याद गर्नु नगर्नु टाढाको कुरो हो, आफूलाई त याद गर हो। पञ्चदशीको भाषा हामीले बोलेका थियौँ हो। परमात्मामा विवाद छ भने विवाद नगर परमात्मामा, तिमी छौ कि छैनौ यति भनिदेऊ मलाई भनेर पञ्चदशीले बौद्धलाई सोध्नु भएको थियो हो। आफू तिमी छौ भने त ब्रह्मसिद्ध भइहाल्यो, हामी ब्रह्मसिद्ध गर्नलाई फेरि कोसिस गर्दैनौँ हो। स्वासत्तम तु न कस्मैचित रोचते विभ्रमं विना इत्यादि प्रकारले अस्ति चिन्तन गरेका थियौँ हामीले। तिमीले आफूलाई सत जान्यौ भने अब आफूलाई चित पनि जान्नुपर्दछ। यो सुरुवात गर्नको लागि प्रसङ्ग आयो स्वकामयत, जसले जगत बनाएको हो, कसले बनाएको? सदैव सौम्य दमग्र आसित सतले नै जगत बनाएको, असतले बनाएको हुन सक्दैन। आयो हिजोको प्रसङ्ग। को कोले के के भन्छन् चाहिँ? बौद्धले के भन्छन्? शून्यबाट जगत बनेको हो। अब यो चिन्तन गर्ने चिजहरू हुन्, यिनले गाह्रो बनाउँछन्, त्यही भएर उपनिषद गाह्रो हुन्छ कि। बौद्ध शून्यवादी हुन्, उनीहरूले के भन्दछन् भने असतबाट, नभएको चिजबाट यो जगत बनेको हो भन्छ हो। अनि नैयायिकहरू छन्, वैज्ञानिकहरू भाषा बोलेका थियौँ हामीले, तार्किकहरू, यिनीहरूले के भन्दछन् वैज्ञानिकहरूले भने परमाणुलाई नाश गर्न कसैले पनि सक्दैन। धेरै विवाद छ तिनीहरूमा पनि नजाऊँ हामीले, तर धेरै सर्वमान्य त नभने धेरैले मानेको सिद्धान्त के छ भने यो परमाणु रूपमा विभक्त हुन्छ पृथ्वी, जल, तेज, वायु, तर परमाणु कहिले पनि नष्ट हुँदैन। उनीहरूको सिद्धान्त बुझ्नुभयो? यो नष्ट भयो भनेको के हो? नष्ट भएको होइन कि यसको परमाणु रूपमा बिखर के भयो, छरियो। यो यहाँ हामीले हिजो चिन्तन गरेका थियौँ नि, धेरै परमाणुहरू उडेका छन्, तिनलाई हामीले देख्न नि सकेका छैनौँ। हामीले त देख्छौँ छवटा परमाणु मिलेको, जसलाई त्रिणुक भन्छन्, त्यसलाई बल्ल त्यो घाम पर्यो भने रोशनदानबाट अथवा खिड्कीबाट घाम पर्यो भने अनि बल्ल देखिने हो। को देखिन्छ? त्रिणुक देखिन्छ। त्रिणुकमा छवटा परमाणु हुन्छन् हो। कतिवटा परमाणु हुन्छन्? छवटा। त्यो घाम पर्छ नि कहिलेकाहीँ, घाम पर्दाखेरि धुलो उडेको देखिन्छ कि देखिँदैन? त्यसमा जो सूक्ष्म देखिएको छ, सानो देखिएको छ, त्यसमा छवटा परमाणु छन् अनि बल्ल देखिएको छ भने अब त्यसलाई खान पनि सकिएको छैन, त्यसमा बस्न पनि सकिएको छैन, त्यसमा सामान राख्न पनि सकिएको छैन। त्यस्तै प्रकारले यो सारा पृथ्वी के हुन्छ? परमाणु रूपमा फैलिन्छ। परमाणुलाई नष्ट गर्न कसैले पनि सक्दैन हो। अनि त्यो परमाणु कालान्तरमा के हुन्छ? आफै उनीहरूले भन्छन् यताको अक्सिजन उता, उता अक्सिजन यता भएर भन्छन्। नैयायिकहरूले ईश्वरले के गरिदिन्छ? त्यो परमाणुलाई धक्का दिन्छ कि एउटालाई धकालिदिन्छ। त्यो धकालिदिएपछि जाँदै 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 अर्को परमाणुसित छोइयो, द्वैणुक भयो। अनि जाँदै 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 अर्कोसित छोइयो, अर्कोसित छोइयो, अर्कोसित छोइयो गर्दाखेरि के भयो? ठुलो बन्यो। अर्कोसित छोइँदै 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 के भयो? महान पृथ्वी बन्यो। भन्नुभयो। परमाणु कसैले पनि नष्ट गर्न सक्दैन, किनकि परमाणु सत छ। त्यो सतबाट कस्तो जगत बन्यो? असत जगत बन्यो, जो कि तुरुन्तै नष्ट हुन्छ। थोरै पनि तपाईँले राख्दाखेरि सावधान हुनु भएन भने त्यो घट फुट्यो। थोरै पनि सावधान कम हुनुभयो भने कपडो च्यातियो। थोरै पनि खाँदाखेरि यता र उता गरिदियो भने प्राण गयो। हो, कसबाट बनेको यो?
सत परमाणुबाट बनेको, तर कस्तो छ जगत? असत छ। यो कसको सिद्धान्त हो? यो आधुनिकहरूको भनौँ न, वैज्ञानिकहरूको हो। अनि कपिल महाराजले के भन्नुभएको थियो नि, सतबाट सत नै बन्दछ। यदि बनेको छ भने त्यो बनाउनेवाला पनि सत हुनुपर्छ, बनेकोवाला पनि सत हुनुपर्छ। तिलमा तेल छ र निक्लेको छ, नभएको तेल निक्लिन्छ? नभएको तेल निक्लिदिने हो भने त बालुवाबाट पनि तेल निक्लिनु पर्ने। त्यही भएको हुनाले सत्कार्यवाद भन्छन्, त्यो चाहिएन हामीलाई, छोडिदिउँ। अनि वेदान्तले के भन्छन्? सत ब्रह्मबाट जगत बनेको जस्तो। आधुनिकले के भन्छन्? सत परमाणुबाट जगत बनेको हो भन्छन्। हामीले के भन्छौँ? सत ब्रह्मबाट जगत बनेको जस्तो, बन्या झैँ गरेको। रज्जुमा सर्प बनेको कि बन्या झैँ गरेको? रज्जुमा सर्पै बनेको हो र होइन? हो, रज्जुमा बुझ्नुहुन्छ नि, अँधेरोमा कहिलेकाहीँ रज्जु देखिँदा त्यसमा सर्प देखिन्छ कि? त्यो सर्प बनेको कि बन्या झैँ गरेको? त्यस्तै प्रकारले जगत ब्रह्ममा बनेको झैँ गरेको, यसलाई भन्दछौँ हामीले विवर्तवाद। यसलाई के भन्दछौँ? हेर्नुहोस्, विवर्तवादमा एउटा राम्रोपन छ। बन्नु र बन्या झैँ गर्नुमा धेरै अन्तर छ कि? दुधबाट दही बन्या झैँ गरेको कि बनेको हो? ल भनौँ त, दुधबाट दही बनेको कि बन्या झैँ गरेको? ए, त्यसो भए रस्सीबाट सर्प नि ए बन्या झैँ गरेको र बनेको होमा अन्तर आउन थाल्यो होइन? अब दुधबाट दही बनेको हो, रज्जुबाट सर्प बन्या झैँ गरेको हो। हेर्नुहोस्, दुध बन्दाखेरि घाटा छ कि? दुधबाट दही बन्यो भने अब चिया खान पाइएन, हिजोको प्रसङ्ग, अब रसमलाई खान पाइएन, अब दुध पिउन पाइएन, हो, कमजोर भयो नि। पहिला त्यो दुधबाट तपाईँले 10वटा आइटम बनाउन सक्नुहुन्थ्यो कि? दही पनि बनाउन सक्नुहुन्थ्यो, चिया पनि बनाउन सक्नुहुन्थ्यो, रसमलाई पनि बनाउन सक्नुहुन्थ्यो, दुध पनि पाउनु, धेरै चिज बन्थ्यो कि बन्थेन दुधबाट? अब दही बनेपछि अब त्यसबाट के के बन्ने भयो? कम भयो, 5वटा चिज त गए, अझ जम्मा 5वटा चिज होला, बुझ्नुभयो? बन्यो भने बनाउनेवाला चिज कमजोर हुन्छ। त्यही भएर परमात्माले जगत बनाएको हो भने परमात्मा कमजोर भयो। ल हेर्नुहोस्, अब कहाँ गएर गुरु अड्क्यो। जसले बनाउँछ, यदि बन्यो भने के हुन्छ? त्यो बनाउनेवाला कमजोर हुन्छ कि? दुधले के बनाएको? दही बनाएको कि होइन? यदि परमात्माबाट जगत बनेको भन्नुभयो भने तपाईँले परमात्माको तिरस्कार गर्नुभयो, परमात्मालाई कमजोर बनाउनु भयो। प्रशंसा गरौँला, परमात्मालाई सम्मान गरौँला भनेर तपाईँले परमात्माबाट जगत बनेको भन्नुभएको वास्तवमा कि होइन र? वास्तवमा के भयो? परमात्माको निन्दा पो भयो। हेर्नुहोस्, किन हो परमात्माबाट जगत बनेको भनेको हामीले? जन्माद्यस्य यतः हो, जन्म परमात्माबाट हुन्छ, स्थिति परमात्माबाट हुन्छ, प्रलय परमात्माबाट हुन्छ भनेर परमात्माको सम्मान गर्नलाई भनेको होइन। विश्वोत्पत्त्यादि हेतवे किन भनेको? परमात्माको स्तुति गर्नलाई भनेको काम वास्तवमा के निक्लियो? परमात्माको निन्दा पो निक्लियो। किनकि परमात्मा कमजोर भयो कि भएन? बन्यो भने त कमजोर भयो। त्यही भएर भगवान भन्नुहुन्छ चातुर्वर्ण्यम मया सृष्टम, मैले चारवटै वर्ण मैले बनाएको हुँ भन्नुहुन्छ। अब भक्तले भन्न थाले कमजोर भयो त्यसो भने भन्दाखेरि मैले बनाएको झैँ गरेको हुँ, तर मैले बनाएको होइन भनिहाल्नुहुन्छ कि भगवान्ले। तस्य कर्तारमपि मां विद्धि अकर्तारम अव्ययम। सबैले भनौँ है, चातुर्वर्ण्यम मया सृष्टम। भगवानले के भन्नुहुन्छ? चारवटा वर्ण, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, चारवटै वर्ण कसले बनाएको? मैले बनाएको भन्नुहुन्छ हो। गुणकर्म विभागस तस्य कर्तारमपि माम, त्यसको कर्ता जस्तो म देखिए तापनि विद्यकर्तारमव्ययम, विद्धि मतलब जान, मतलब अकर्ता जान। अकर्ता जान्यो भने बल्ल मेरो प्रशंसा भयो, कर्ता जान्यो भने मेरो त के भयो, अपमान भयो। त्यही भएर आजदेखि कसैले परमात्माबाट जगत बनाएको भन्छ भने त्यसले परमात्माको निन्दा गरेको, प्रशंसा गरेको होइन। के परमात्माबाट केही बनेकै होइन के हो? बनेकै छैन। परमात्माभन्दा अरूले बनाउन सक्दैन, परमात्माले बनाएको होइन भने यो जगत छ कि छैन ल भन्नुहोस्। परमात्माले बनाएको होइन, ऊ समर्थ छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ छ परमात्मा। उसले चाह्यो भने बनाउँछ, तर उसले बनाएको होइन। भगवानले भन्नुभएको छ मैले बनाएको होइन भनेर घोषणा गर्नुभएको छ। हो, अनि जगत अरूले बनाउन सक्दैनन् भने जगत छ कि छैन ल भन्नुहोस्? छैन। किन परमात्माले बनाएको होइन, मैले बनाउन सक्दिनँ भनेपछि जगत देखिएको मात्रै हो, भएको होइन। जगत कस्तो हो? देखिएको मात्रै हो, भएको त होइन। किन ल भन्नुहोस्? किनकि परमात्माले बनाएको रहेनछ, मैले बनाउन सक्दिनँ, त्यही भएर जगत त छैन। बस मैले चस्मा त्यस्तो लगाएको छु, जगत देखिएको मात्रै हो। त्यही त समस्या भयो। त्यसैलाई भन्दछन् बुवा माया, यसैलाई भन्दछन् माया। जादुगरले देखाउँछ नि बुवा, जादुगरले कसलाई देखाउँछ ल भन्नुहोस् त? हो, त्यही भएर हामी चाप लगाएर टिकट काटेर हेर्न जान्छौँ होइन र? अनि भएको चिज मैले निकालेर देखाउने हो भने तपाईँले हेर्न आउनुहुन्छ मबाट? मैले अस्ति तपाईँलाई चिन्तन गरेको थिएँ नि, माउन्ट आबुको चिन्तन गरेको थिएँ। एउटा मान्छे रहेछ, त्यसले गाईको आवाज पनि गर्ने, घोडाको आवाज पनि गर्ने, सुँगुरको आवाज पनि गर्ने, कुकुरको आवाज पनि गर्ने रहेछ, टिकट काट्दो रहेछ 10-10 रुपियाँको। खुब मान्छे भिड आउँदो रहेछन् उसको आवाज सुन्नको लागि के। अनि एउटालाई अर्कोलाई लागेछ मैले नि कमाउनुपर्छ भनेर उसले गधा पनि किनेर ल्याएछ, घोडा पनि किनेर ल्याएछ, कुकुर पनि राखेछ, बिरालो पनि राखेछ, हो, टिकट काटेर सबलाई भित्र ल्याएछ। अनि त्यसपछि गधालाई पिट्न थाल्यो, गडा गर्न थाल्यो, घोडा पनि बोल्न थाल्यो होइन, बिरालो गाई जति पनि थिए सबै आवाज गर्न थालेका थिए। सबैले के गरे, यसले धोका दियो हामीलाई। अरे साँच्चैको आवाज आउँदाखेरि धोका भयो। अनि पुलिसमा गएर अप्लाई गरे, यसले हामीलाई ठगिराखेको छ, पुलिसले त्यसलाई हटाइदियो, ठग मान्यो उसलाई, साँचो गर्नेलाई। हो, त्यही भएर हामीलाई यति आनन्द आएको छ जगतमा, किनकि यो नभएको चिज भएको हुनाले हो कि। भएको चिज भएका यति आनन्द आउँदैन थियो। जादुगरले देखाउँदाखेरि जति आनन्द आउँछ तपाईँलाई, भएको चिज हेर्दा आनन्द आउँछ? कति चाप लगाइ लगाइ हेर्नुहुन्छ, जादुगरले जादु देखायो भने मान्छेले पैसा दिएर जान्छन्, भिड हुन्छ, तछाड मछाड हुन्छ। किन भन्दाखेरि नभएको चिज देखाइदियो, त्यही भएर यसलाई माया भन्छन्। माया भनेको तपाईँलाई राम्रो लागेको मात्रै हो। मा भनेको या भनेको जो, माया भनेको बुझ्नुभयो? मा भनेको नकारात्मक निषेध हो। संस्कृतमा मा भनेको मा कुरु भनेको नगर भनेको, नकारात्मक मा भनेको। अनि या भनेको जो, जो छैन देखिएको छ त्यसैलाई भन्दछन् माया। परमात्माले बनाएको होइन, परमात्मासित एउटा सामर्थ्य छ माया रूपी, त्यही मायाले बनाएको भन्दाखेरि तपाईँलाई राम्रो लाग्योस् भन्नको लागि भनिदिएको, वास्तवमा जगत यसैलाई भन्दछन् अद्वैत। अब कसरी बुझ्ने हो? जगत देखिएको हो, बनेको होइन। यदि बनेको भए त परमात्मा कमजोर भयो। कसले बनाएको जगत? अब अगाडि बढौँ है, यसले झुक्काउँछ, धेरै भुलाउँछ, धेरै सुताउँछ यसले। अब अगाडि बढौँ। परमात्माले जगत बनाएको हो भने छोड्नुहोस्, अब बनाएको हो कि होइन त्यसमा झगडा धेरै नगरौँ। परमात्माले यदि जगत बनाएको हो भने त्यो चेतन हो कि अचेतन? अर्को प्रश्न उठ्यो कि जो सत हो त्यसलाई चित सिद्ध गर्ने हो है हामीले। असत त छँदै छैन, जता छ त्यो सत नै हो। घट पनि सत नै छ, पट पनि सत नै हो, मठ त सत नै हो। असत त दुनियाँमा छँदै छैन, किनकि कसैले बनाएको छैन। नभएको चिज कसैले बनाउन सक्छ? बन्ध्यापुत्र कसैले बनाउन सक्छ? त्यही भएर घटपट आदि त छँदै छैन, मैले बनाएको होइन, परमात्माले बनाउँदैन। यो चिन्तन गऱ्यौँ।
जताततै सत नै सत छ। हामीले कालो चस्मा लगाएका छौँ, त्यही भएको हुनाले हामीले असत देखेका छौँ, घैँटो देखेका छौँ, नाम र रूप देखेका छौँ वेदान्तको भाषामा। तर वास्तवमा सबैतिर के छ? सत चित आनन्द मात्रै छ। हो। अब अर्को चिज चिन्तन गरौँ हामीले। जो परमात्माले बनाएको, ठिक छ तपाईँले मान्नुहुन्छ भने बनाएको झैँ गरेको अथवा बनाएको छ, त्यो परमात्मा चेतन हो कि अचेतन हो? चेतन हो। साङ्ख्यहरूले भन्छन् चेतन होइन, त अचेतन हो। कपिल छन् नि, कपिलले भनेको नमान्ने। कपिल महाराज भन्नुहुन्छ कसले बनाउँदैन जगत? चेतनले बनाउँदैन, अचेतन प्रकृतिबाट जगत बनेको हो। अरे
उसको सान्निध्यले मात्र अचेतन परिचय।
सान्निध्य सान्निध्य कोही हुँदै हुँदैन, चाहिँदै चाहिँदैन। दृष्टान्त दिन्छन्, वत्सको वृद्धिको निमित्त दुध आफै बढ्दछ। यदि गाईले बढाएको भने अस्ति बढाउनु पर्थेन बच्चो हुँदा पहिला, घाँसले बढाएको भने पहिला घाँस खाएको थिए नखाएको थियो। बच्चो जन्मिएपछि गाई त्यही गाई हो, घाँस त्यही घाँस हो, अहिले दुध हुने त्यो बेला दुध नहुने किन हो त? भनेपछि गाईले पनि बनाएको रहेनछ दुध, घाँसले पनि बनाएको रहेनछ दुध। हो, वत्सको विवृद्धि निमित्त दुध आफै बनेको रहेछ। दृष्टान्त दिए कि मैले, गाईले बनाएको रहेनछ, चेतनले बनाएको रहेनछ। हो, त्यही भएको हुनाले जगत अचेतनबाट बनेको हो, प्रकृतिबाट बनेको हो। सत्व रज तम यो तिनवटा गुण छन्। यी गुणमा उथल पुथल भयो भने सृष्टि हुन्छ, साम्यावस्थामा बस्यो भने लय हुन्छ। यहाँभन्दा अतिरिक्त केही पनि छैन, न ईश्वर छ न विश्वर छ, केही पनि छैन भन्दछन्। कसले? कपिलले हो। कपिलले भन्दछन् न ईश्वरेण, ईश्वरबाट त जगत बन्न सक्दैन, परमात्माले त जगत बनाएको हुन सक्दैन, चेतनबाट जगत बनेकै होइन। किन भन्दाखेरि बनाउनेवालामा क्रिया हुनुपर्दछ। परमात्मा क्रिया, कुमारले घट्टो बनाउँदाखेरि नहल्लिकन बनाउन सक्छ भनेपछि परमात्मामा क्रिया छैन, परमात्माले जगत कसरी बनायो त? ठुलो तर्क हो उनीबाट है। साङ्ख्यबाट सबभन्दा ठुलो तर्क यही हो, परमात्मा हल्लिँदैन भने परमात्माले जगत कसरी बनायो? त्यही भएर परमात्माले बनाएको होइन, क्रिया हुनुपर्दछ। हो। अर्को, यदि ब्रह्मले जगत बनाएको हो भने, ठिक छ तिमीले बनाएको हो भन्छौ भने, ब्रह्मले यदि जगत बनाएको भने ब्रह्म एक रस छ, सबै जगत कस्तो हुनुपर्ने? एक रसको हुनुपर्ने, सबै सेता हुनुपर्ने अथवा सबै सुखी हुनुपर्ने होइन र? त्यही भएर ब्रह्मले बनाएको होइन। नबनेको पनि जगत होइन। यदि नबनेको जगत हुन्थ्यो भने बनेको हो कि जगत? नबनेको हुने भए नदेखिनु पर्ने कि त सधैँ देखिनु पर्ने, अकारणक भएका भए। यो जगतको कोही पनि कारण छैन भन्नुहुन्छ भने जगत कहिले पनि नदेखिनु पर्ने अथवा सधैँ देखिनु पर्ने। तर यस्तो पनि हुँदैन, नियमित छ। ढुङ्गो आने घट फुट्छ, कपाल लगाएर के अरे चक्रमा राखे घट बन्छ, नियमित देखिन्छ, त्यही भएर कारण पनि चाहिन्छ। त्यो कारण के हो? प्रकृति हो, चेतन होइन। कसले भन्दछन्? साङ्ख्यले यसरी भन्दछन्। हो। अर्को तर्क दिन्छन्, ठुलो तर्क अर्को छ। यदि परमात्माले बनाएको हो भने परमात्मामा दुईटा चिज हुनुपर्छ, स्वार्थ हुनुपर्छ अनि कारुण्य हुनुपर्छ। तपाईँले कुनै चिज बनाउनुहुन्छ भने किन बनाउनुहुन्छ? कि त स्वार्थ छ कि त करुणा छ। कसैको लागि घर बनाइदिनु भएको छ करुणाले गर्दा, आफ्नो लागि घर बनाउनु भएको छ स्वार्थले गर्दा। हो। त्यही भएको हुनाले परमात्मामा स्वार्थ पनि छैन, करुणा पनि हुन सक्दैन। किन स्वार्थ होस्? हो, सबै प्राप्त छ उसलाई, के को लागि उसले बनाओस् जगत? हो। करुणाले भन्नुहुन्छ भने स्वर्ग हुनुभन्दा बनाउनुभन्दा पहिला कोही मानवै थिएन, हाम्रो शरीरै थिएन, हामीलाई सुख दुःखै थिएन, अनि केमा करुणा गर्ने नि उसले बसेर? यो सुख दुःख त कहिले भएको भने शरीर धारण गरेपछि भएको हो कि। सृष्टि हुनुभन्दा पहिला त हामीसित शरीर थियो र थिएन, शरीर नभइकन सुख दुःख हुँदै हुँदैन, नभएपछि केमा करुणा गर्ने परमात्माले? त्यही भएको हुनाले परमात्माले बनाएको होइन, चेतनले बनाएको होइन, बनाएको हो भने कसले बनाएको? अचेतन, जसलाई हामीले माया भन्दछौँ अथवा प्रकृति भन्दछौँ अथवा अज्ञान भन्दछौँ अथवा अदृष्ट भन्दछौँ, यसबाट जगत बनेको हो भनेर साङ्ख्यले के गरे? निर्णय गरे।
हो। अब सबैलाई निद्रा लाग्ला जस्तो भयो, एउटा कहानी सुनौँ है। कहानी हो, ल जागौँ है सबै। एउटा वकिल रहेछन् क्या, वकिल। वकिल भनेको बुझ्नुहुन्छ? वकालत गर्छन्। तर्कले भन्यो भने केही पनि मान्छन्, बिना तर्कको केही पनि मान्दैन। के रहेछन्? वकिल। वकिल कस्ता हुन्छन् ल भन्नुहोस् त? तर्कले भन्यो भने सबै चिज मान्छन् उनले, हो। बिना तर्कको भनिदिनु भयो भने केही पनि मान्दैन। तपाईँको सामने कसैले कसैलाई मारेको छ भने तपाईँले पनि माग्नुपर्छ तर्क दे भनेर। मैले देखेको भनेर नि हुँदैन त्यहाँ। न्यायाधीशकै सामने कसैले कसैलाई केही गरेको छ भने तर्क दिन सक्नुपर्छ यसले मारेको भनेर। मैले देखेको छु भनेर पनि पुग्दैन कि, त्यो त पक्ष साक्षीको कुरा हो, तर्क दिन सक्नुपर्दछ इत्यादि इत्यादि हो। त्यही भएर तर्कले भनेको सबै चिज मान्छन्, नत्र मान्दैनन्। अब उनको कालान्तरमा के भयो? विवाह भयो वकिलको। विवाह हुँदाखेरि दैव संयोग धार्मिक पत्नी परिन् कि, पूजापाठमा श्रद्धा गर्ने, महात्माहरूको कथा प्रवचनमा जान खोज्ने हो। वकिलले सम्झाए, हो, यो जगत परमात्माबाट बनेको होइन, यो जगत त हावाबाट बनेको, यो अक्सिजन र त्यो अक्सिजन यस्तो भयो भने जगत बन्छ, कहाँ परमात्माले बनाउनु? परमात्मा सर्वत्मा हुँदैन, घन्टी सन्टी नबजाऊ तिमीले, महात्माको प्रवचन सुन्न नजाऊ, मन्दिर जानु पर्दैन भनेर चाहिँ तर्क वकिलले के गर्न थाले, पत्नीलाई रोक्न थाले। रोक्दाखेरि पत्नीले भनिन्, यत्र ठुला ठुला ऋषि महर्षिहरूले परमात्मालाई मानेका छन्, के त झुटो होला र भनेर चाहिँ उनले तर्क गर्दाखेरि वकिलले भने त्यो अन्धो युग थियो, त्यो ढुङ्गे युग भन्छन् त्यसलाई, त्यो अन्धो युग, त्यसमा शिक्षित कोही पनि थिएनन्, जाने बुझेका थिएनन्, त्यही भएर ती मूर्खले मानेका हुन् परमात्मालाई। जानेको व्यक्ति, बुद्धि भएको मान्छेले त परमात्मालाई मान्दैन हो। त अन्धो युगको कुरा नगर भनेर चाहिँ उनले झबार दिएपछि उनले भने यिनीसित बोल्नुभन्दा नबोल्न राम्रो, उनले निर्णय गरिन्। तर भित्रबाट आगो बलेको छ, भजन गर्न नपाउँदा, पूजा गर्न नपाउँदा, सन्तको प्रवचन सुन्न नपाउँदा, मन्दिर जान नपाउँदा हो। एक दिन उनले भनिन्, म मन्दिर जान्छु, अरू घुम्न जान्छन् भने त्यो बेला म मन्दिर जान्छु। तर्क दिन् कि उनले, वकिलले मना गर्न सकेन। अरू यो बाटो घुम्न जान्छन्, म यो बाटो जान्छु, के बिग्रियो त नि? बिहान के भन्छ नि, के मर्ने बाघ भन्छन्, के भन्छन् हो। तपाईँ यो बाटो जानुहुन्छ भने म यो बाटो जान्छु, तपाईँ चौर घुमेर आउनुहुन्छ भने म मन्दिर घुमेर आउँछु, के बिग्रियो त नि? हो। अरूले टिभी हेरेर बस्छन् त्यो बेला म भजन गर्छु। तिम्रो काममा कहिले पनि कमजोरी भयो भने टोक, नत्र भने तिमीले टोक्न पाउँदैनौ भनेपछि वकिल खुम्चिए। हो सही कुरो, मैले दिएको काम यसले गरेकी छ, अब घुम्न जाने बेला मन्दिर घुमेर आएकी छ, जसरी घुम्ने त घुम्ने नै हो। हो। अनि टिभीमा आनन्द आएको छ मलाई, उसलाई भजनमा आनन्द आएको छ भने अब के रोक्न सकिन्छ र? सकिँदैन। ठिक छ, तिमीले भजन गर, मन्दिर जाऊ, आफ्नो घरको काम गर्नुपर्दछ, सत्सङ्गमा जाऊ, मलाई मतलब छैन। वकिलले मना गर्यो, ठिक छ जान सक्छु। मन्दिरमा जान थालिन्, सबै काम भयो। हुँदा हुँदै एउटा छोरो जन्मियो, अब बर्बाद भयो कि। वकिललाई लाग्यो म वकालत गर्न जङ्गल घर के अदालतमा जानु पर्यो, त्यो बेलामा दुगुराउँदै छोरोलाई कहाँ लान्छे? मन्दिरमा लान्छे। आफू त बिग्री बिग्री छोरोलाई पनि बिगारिदिने हो। आफू त बिग्री बिग्री कसलाई पनि बिगारिदिने भयो, छोरोलाई पनि बिगारिदिने भयो। क्यार्ने होला? मना गर्छन् उनले, खबरदार तँ गयो भने जा, तर छोरालाई लान पाउन्नस्। मना गर्दाखेरि अब वकिल सधैँ बस्ने कुरो त भएन, लौरो लिएर बस्छन् कि घरमा बसुन्जेल, छोरालाई लिएर हिँड्यो भने ठोक्छु भनेर। तर उनी घरमा भइन्जेल लान्नन्, अनि उनी वकालत गर्न जानै पर्यो के अरे। त्यो बेला दुगुराउँदै मन्दिर पुऱ्याउँछिन्, सन्त बाठा लिएर जान्छन्, ल चरण छु भनेर छुन लगाउँछिन्। आत्तिए वकिल, क्यार्ने होला?
यसले त कुसंस्कार दिने भयो छोरालाई, बिगार दिने भयो। कति गरेर पाएको छोरो मेरो नभएर आमाको हुन्छ कि डर भयो कि वकिललाई। कसको हुन्छ भने डर भयो, मेरो हो। अनि उनले सम्झाउन थाले छोरालाई, हे कान्छा, यो ईश्वर विश्वर केही हुँदैन, अक्सिजन यता र उता, अक्सिजन के भन्छ मैले जान्दिनँ आजभोलि, यो अक्सिजन र ऊ अक्सिजन मिल्यो भने जल बन्छ, यो अक्सिजन र त्यो बन्यो भने पानी बन्छ, इत्यादि इत्यादि प्रकारले खुब सम्झाउन थाले। छोराले त्यसमा नि हँ हँ गर्छ, अनि फेरि आमासित समातेर मन्दिर जान्छ। क्यार्नी होला। एक दिन वकिललाई बडा दुःख भयो, सम्झाएका छन्, मानेको छैन, नाइ पनि गरेको छैन। अनि एक दिन वकालतमा गर्न बसिराखेको थियो, म्लान मुख, मुर्झाएको मुख देखेर सबै साथीहरूले सोधे कि के भयो, किन आज रोइरहेका छौ, किन तिम्रो उज्यालो चेहरा छैन भन्दाखेरि वकिलले भने, हेर बडा मुस्किलसित एउटा छोरो पाएको, त्यो छोरो पनि आमाको हुन गयो, किनकि म घरमा बस्न सक्दिनँ, 24 घन्टा घरमा बस्ने मेरो समय हुँदैन, अब म नहुने बित्तिकै उसले के गर्छ, सन्त भट्टा लान्छे, अब हुँदा हुँदै त्यो छोरो आमाको होला जस्तो छ, मेरो त नहुने भयो, क्यार्नी होला हो भन्दाखेरि सबै साथीहरूले चिन्तन गरे, सबै तार्किक छन् कि त्यहाँ वकालतमा, सबैले चिन्तन गरेर निर्णय गरे, यसो गर्न त यसो भने तैँले छोरालाई घरमा नराख, बोडस गरिदे, अनि पढाउन अरू कर्मकाण्ड वेदसेद नपढा, पुराण सुराण नपढा, के पढा, साइन्स पढा। के साइन्समा के गर्छन् नि, यो अक्सिजन यो अक्सिजन मिलेर जल बनेको भनेर लेख्नुपर्छ क्या, त्यहाँ परमात्माबाट जल लेखेको भने चट्टै 0 नम्बर आउँछ हो। साइन्स पढा, रात दिन के पढाउँछन्, परमात्माको त अस्तित्व रहँदै रहँदैन त्यहाँ, रात दिन के गर्छन्, अक्सिजनका कुरा हुन्छन् हो। त्यही भएको हुनाले तर्कका कुरा हुन्छन्, त्यही भएको हुनाले तैँले साइन्स पढा, घरमा नराखा, बोडस गरिदियो भनेपछि वकिललाई चित्त बुझ्यो, ल्याएर उसले के गरिदियो, सिधै समातेर छोरालाई बोडस गरिदियो, साइन्स पढ्नुपर्छ भनेर भर्ती गरिदियो। हो, छोरो ठुलो हुँदै गयो, राम्रो नम्बरले पास भयो, वकिल खुस भए, किनकि पक्कै पनि त्यसले के लेखेको छ, अब ईश्वरबाट जगत बन्यो भनेर लेखेको छ र यदि ईश्वरबाट जगत बन्यो भनेर लेखेका कति नम्बर आउँथ्यो? हो, राम्रो नम्बरले पास भएको छ भने पक्कै पनि के लेखेको छ त्यसले, प्रकृतिबाट जगत बनेको भनेर लेखेको छ, हावाबाट जगत बनेको, ग्यास के भन्छन्, अक्सिजन भन्छन् क्या, यसबाट जगत बनेको भनेर लेखेको छ, त्यही भएर राम्रो भयो भनेर उनले मिठाई बाँड्न थाले, खुसी भयो, मेरो छोरो हुने भयो अब, हो मेरो छोरो भनेर पत्नीलाई पनि धम्काउँदै हिँड्न थाले। हो, कालान्तरमा यस्तै गरेर उनी पढ्दै पढ्दै गयो, राम्रो नम्बर जति ल्याउँथ्यो उनी खुसी हुँदै जान्थे। एक दिन छोरो यो गर्मीको छुट्टीमा घरमा आएको रहेछ। आएपछि ऊ चित्र बनाउनलाई शौकिन थियो कि, चित्र बनाइराखेको थियो कृष्ण भगवानको, एकदमै राम्रो बनेछ। एक दिन बनेपछि बुवालाई देखाउनु पर्यो, यति राम्रो चित्र बन्यो भनेर बुवा कहाँ गएको, बुवा अफिसमा हुनुहुँदो रहेछ, आफ्नो कोठामा हुनुहुँदो रहेछ, घरमै अफिस हुन्छ कि वकिलको। नभएपछि उसले के गर्यो, टेबलमा राखिदियो, अनि एउटा त्यो सिसाको के हुन्छ नि त्यसले दबाएर छोडिदियो, बुवा आउनुहुन्छ हेर्नुहुन्छ, गयो, बुवालाई देखाउनु थियो कि चित्र। त्यसपछि बुवा आएनन्, नोकरले चाबी बन्द गर्यो, गयो। भोलिपल्ट बुवाले आए, चाबी खोलेर हेर्दा त टेबलमा के देखे, कृष्णको चित्र देखे। अरे यति राम्रो चित्र कसले बनायो होला? वकिलले भने यति राम्रो चित्र कसले बनायो होला, कसले ल्याएर राख्यो? नोकर आएपछि सोधे, तैँले कहाँ ल्याएस् यति राम्रो चित्र भन्दा नोकरले भन्यो मैले राखेको होइन। भनेपछि गाली गरे, अरे तैँले नराखेको कसले राख्छ यहाँ, सबै फाइल त तैँले ल्याएर राख्ने त हो नि, भित्र मेरो भित्र को आउँछ र मेरो कोठामा, तैँले ल्याएर राखेको भन्दाखेरि उसले कसम खायो, न भगवान् मैले राखेकै, किन राख्थेँ मैले, किन झुट बोल्थेँ र? यति सुनेका थिए वकिल रिसाएर चुरमुर हुँदै परिवार भठा पुगे क्या, किन ल्याएर राखिस् मेरो कोठा, किन गइस्, के मतलब थियो तँलाई, यो चित्र लगेर किन राखिस् भनेर चाहिँ गाली गर्न थाल्दाखेरि पत्नीले भन्यो, म तिम्रो अफिसमा गएकै छैन, किन जान्थेँ म तिम्रो अफिसमा भनेपछि उनले गाली गर्न थाले। हो, आज कसैले गरे चित्र मेरो अफिसमा राखेको छ भने तिमीहरूले ध्यान दिएका छैनौ। भोलि कोही मान्छे बसेर भित्र हजारौँ लाखौँ रुपियाँको फाइल हुन्छ, फाइल लिएर गयो भने गर्ने? मेरो अफिसको सुरक्षा तिमीहरूले गरेका छैनौ। कोही गएर चित्र लडेर राखेको छ भने यो अफिसको सुरक्षा भएको छैन भने गाली गर्न थाल्दाखेरि गाली गरिराखेको थियो, उसले बोलेको थिएन। भित्रबाट छोराले भन्यो, बुवा यत्रो पहाड, यत्रो नाला, यत्रो जङ्गल, यत्रो पृथ्वी आफै बन्न सक्छ भने त जाबो एउटा चित्र आफै बन्न सक्दैन र? तपाईँको कोठा पेन पनि छ, कागज पनि छ कि छैन? त्यो चित्र आफै बन्यो होला भनेर छोराले जिस्काएको भित्रबाट निक्लिएर हो। छोराले तर्क दिएको देखेपछि आमाले ताली बजाइन् हो। बुझ्नुभयो? बुझ्नुभयो? बालाई लाग्यो कति खुसी भएको थियो छोरो मेरो भयो भनेर, मेरो भएको रहेनछ, मलाई जिस्काएको छ आज, मलाई के गरेको छ, व्यङ्ग्य गरेको छ आज हो। यो सारा जगत आफै बन्न सक्छ भनेर तपाईँले हिजो अस्ति पढाउनुहुन्थ्यो भने त्यो एउटा सामान्य चित्र आफै बन्यो होला कि बनेन होला? एउटा सामान्य चित्र देखेर कसैले बनाएको हो भन्ने तपाईँलाई कल्पना आउँछ कि आउँदैन? आउँछ भने यो जगत देखेर किन आउँदैन भनेर योग छ नि पतञ्जलि, पतञ्जलीले साङ्ख्यलाई कट्टी गरे, म बोल्दिनँ तिमीसित, अर्कै दर्शन बनाउँछु भनेर यही तर्कले एउटा सामान्य चित्र देख्दाखेरि चित्र बनाउनेवाला व्यक्तिको याद आउँछ कि आउन्न? आउँछ भने यो जगत पनि त चित्र त हो नि। यता हरियो भरेको छ जङ्गलतिर, यतापट्टि सेतो भरेको छ, यतापट्टि के भरेको छ, पहाडतिर जानु भने सेतो भरेको छ, नदी नाला भरेको छ। यो चित्र बनाएको परमात्माले कि होइन र? अनि यो चित्र देखेर परमात्मा याद आउँदैन भने तिम्रो दर्शन म स्वीकार गर्दिनँ, छोडिदिन्छु तिम्रो दर्शन। तिम्रा सबै चिज राम्रा छन् तर तिमीले ईश्वर मान्दैनौ, यो नराम्रो छ, त्यही भएर म मान्दिनँ भनेर योग दर्शन अलग बनाउनु भयो पतञ्जलि महाराजले। उनले 25वटा तत्त्व मान्दथे साङ्ख्यले, बुझ्नुभयो? उनले एउटा ईश्वर पनि थपेर 26वटा बनाए कि अरू सबै चिज तिम्रा राम्रा छन्, पतञ्जलि महाराज भन्नुहुन्छ, अरू सबै चिज तिम्रा राम्रा छन्, एउटा चिज मात्रै नराम्रो छ, तिमीले ईश्वर मान्दैनौ हो। त्यही भएर एउटा नयाँ दर्शनको आविर्भाव भयो जसको नाम के हो? योग दर्शन हो। भन्न खोजेको जगत चेतनले बनाएको होला कि अचेतनले? फोटो कसले बनाएको हो? कोही चेतनले बनाएको हुनु पर्यो कि परेन? भनेपछि जगत यति राम्रो चित्रकला कसैले बनाएको छ भने कसले बनाएको होला? चेतनले हो कि जडले होला? भने एउटा सामान्य फोटोलाई देख्दाखेरि कसै न कसैले बनाएको भनेर याद गर्नुहुन्छ कि हुँदैन? यो बनाउनेवाला कस्तो होला, को होला भन्ने खुल्दुली हुन्छ कि हुँदैन भित्र? अनि यो जगत देख्दा किन हुँदैन त नि तपाईँलाई? फुल फुल्दै गर्दा कसले बनायो होला भन्ने किन आउँदैन? के फर्साद यहाँ भयो कि हो? यो पहाड देख्दा किन आउँदैन? यता दामोदर कुण्डतिर जानुहोस् त, पहाड चिनेर राखेको छ, एकदमै तपाईँले बनाएर बुट्टा भरेर राखेको छ परमात्माले, त्यो देख्दा परमात्मा किन याद आउँदैन? सामान्य घर देख्दाखेरि तपाईँलाई को होला यसको इन्जिनियर अथवा के भन्छ नि त्यो श्रृङ्गार गराउने मान्छेलाई आर्टिकल हो कि के भन्छन् हो? आर्टिकलको याद आउँछ भने कसले बनायो होला भन्ने याद आउँछ भने यत्रो जगत देख्दा, यत्रो रङ्गिन चित्र देख्दा किन याद आउँदैन हो? त्यही भएको हुनाले पतञ्जल महाराजले कसलाई गाली गर्नुभयो? साङ्ख्यवालालाई गाली गर्नुभयो र नयाँ दर्शन बनाउनु भयो। भनेपछि यो जगत बनाउनेवाला अचेतन हुन सक्दैन, चेतन नै हो। यति बुझ्यौँ है हामीले। के बुझ्यौँ? जगत असतबाट बनेको होइन, सतबाट बनेको झैँ हो। त्यो बनाउनेवाला अचेतन होइन, चेतन नै हो। दुईटा चिज बुझ्यौँ हिजो र आज लाएर हामीले। जगत कसबाट बनेको होइन, बौद्धले चाहिँ असतबाट बनेको हो नभन्नुहोस् हो। कसो केबाट बनेको? सतबाट बनेको। अनि जो सत हो त्यो नै के हो? चित हो। जो सत हो त्यही नै चेतन हो। हाम्रो भाषामा, सजिलो भाषामा भन्दाखेरि चेतन भन्नु अथवा उपनिषदको भाषा भन्दाखेरि चित हो भन्नु। सत जो हो त्यो चित हो, जसले बनाएको त्यो चेतन हो। यति भनौँ त, जसले बनाएको हो त्यो सत हो, भएको चिजले बनाएको होइन र? यो जगत कसले बनाएको?
भएको चिजले, सतले बनाएको, नेपालीमा भन्दाखेरि भएको चिजले बनाएको, नभएको चिजबाट जगत बनेको होइन। बौद्धले चाहिँ नभन्नुहोस्, कसले बनाएको जगत? कुनै न कुनै छ जसले जगत बनाएको, नेपालीमा होइन छ, संस्कृतमा त्यसलाई सत भन्छ। संस्कृतमा त्यसलाई के भन्छन्? ल नेपालीमा भन्दाखेरि कुनै न कुनै चिज छ जसले जगत बनाएको हो। अनि जसले जगत बनाएको त्यो चेतन हुनुपर्दछ। जडले त जगत बनाउन सक्दैन, प्रकृतिबाट जगत त बन्न सक्दैन। दुईटा चिज जान्यौँ, सत अनि चित्त। त्यही भएर त्यो चेतन भएको हुनाले त्यसले चाह्यो, सो कामयत, परमात्माले चाहनु भयो अरे क्या। किन? जड भएका भए चाहनुहुन्थेन उहाँले, के भएको हुनाले चाहनुभयो? चेतन भएको हुनाले चाहनुभयो। के चाहनुभयो? बहुश्याम प्रजाएय, म धेरै बनु भनेर परमात्माले चाहनुभयो। किन चाहनुभयो ल भन्नुहोस्? चेतन भएको हुनाले। त्यो अर्को कुरा हो, हामीलाई यति सिद्ध गर्नु छ, चेतन भएको हुनाले चाहनुभयो। स तपो अतप्यत, परमात्माले तप गर्नुभयो। तप आलोडने धातुबाट बनेको तप, हात खुट्टा उठाएर एउटा खुट्टा उठाएर बस्ने तप होइन कि हो। तप के अरे चिन्तन गर्नुभयो। के चिन्तन गर्नुभयो? कसरी बनाउने मानव, कहाँ राख्ने आँखा, कहाँ राख्ने नाक, कहाँ राख्ने मुख, गहुँ कस्तो बनाउने होइन, अनि यो तरबुज हुन्छ के हुन्छ, खरबुजो, खरबुजोको बुटो कस्तो बनाउने, आँपको बुटो कस्तो बनाउने भनेर चिन्तन गर्न थाल्नुभयो कि हो। एउटा व्यक्ति सहरको व्यक्ति गाउँमा घुम्न आएछ। गाउँमा घुम्न आएको उसले देखेछ सामान्य खरबुजोको झालमा यत्र यत्र फल लागेका छन् खरबुजो हो, अनि त्यत्रो भयङ्कर ठुलो आँपको बुट्टामा यत्र यत्र फल लागेका छन्। अनि उसले परमात्मालाई गाली गरेछ, अरे नजानेको व्यक्तिले बनाएको रहेछ हो। के गरेको रहेछ जगत? नजानेको व्यक्तिले बनाएको रहेछ भनेर गाली खुब गरेछ। गर्दा गर्दै घुम्दा घुम्दै घाम भयो, घाम भएपछि त्यही आँपको बोटमुनि बसेर के गरे, सुत्यो। सुत्दाखेरि एउटा आँप खसेछ कि नाकाइ लागेछ। नाकै लागेपछि उसले भनेछ, होइन जानेको व्यक्तिले बनाएको, यदि यो आँपको जग्गा खरबुजो हुन्थ्यो भने, आँपको जग्गा के हुन्थ्यो भने, आँप त सानो थियो, चुटुक्क लाग्यो केही भएन, अलिअलि घाउ मात्रै भयो, तर खरबुजो हुन्थ्यो भने त म रहन्थिनँ। भनेपछि जगत कसले बनाएको रहेछ? नजानेकाले रहन्छ। अब कसरी बनाउने भनेर चिन्तन गर्न थाल्नुभयो। चिन्तन गर्दाखेरि पहिलाका ब्रह्माजीले कसरी बनाउनु भएको छ त्यो पाउनुभयो। धेरै मिहिनेत गर्नु परेन कि, फाइल थियो नि, मैले हिजो चिन्तन गरेँ, पुरानो फाइल हेरेपछि अहिलेको जन्माष्टमी, अहिलेको शिवरात्रि, अहिलेको रामनवमी कसरी मनाउने भन्ने उसलाई आकलन हुन्छ कि यति दुध मगाउने रहेछ, यति फुल मगाउने रहेछ भन्ने जानिन्छ नि। त्यस्तै प्रकारले उहाँले चिन्तन गरेर त्यो चिज पाउनुभयो। पाएपछि इदम सर्वम असृजत, यो सबै के गर्नुभयो, बनाउनु भयो। यदि इदम किन्छ, जति पनि जो पनि छ, जो पनि चिज छ त्यो परमात्माले नै बनाएको, तपाईँले होइन है। छोरा नातिनी कसले बनाएको कि तपाईँले बनाउनु भएको र? तपाईँले बनाएका भए कालो हुन्थेन कि? के हुन्थ्यो? हुन्थेन। रोगी हुन्थेन। कालो छ कि छैन? नाटो छ कि छैन? लङ्गडो छ कि छैन? भनेपछि तपाईँले बनाएको त होइन, के हो र? हो, त्यही भएको हुनाले कसले बनायो? छोरो, तपाईँको छोरो पनि परमात्माले बनाइदिएको हो। ल हेर्नुहोस्, तपाईँले त नाटक मात्रै गर्नुभएको, अभिमान मात्रै गर्नुभएको, मैले पाएको भनेर, मेरो छोरो भनेर। बस परमात्माले मेहनत गरेको छ, तपाईँले नाम कमाउनु भएको छ, यति हो। कसले मेहनत गरेको छ? परमात्माले हो। यद इदम किञ्च तत् सृष्ट्वा, हेर्नुहोस्, त्यस्तो गुमुतको भाँडो बनाएर परमात्माले छिछि गरेन, त्यो भित्र घुस्यो। के गर्नुभयो परमात्मा? तत् सृष्ट्वा तदेवानुप्राविशत हो, त्यो जगतलाई, त्यो छोरो, त्यो नातिलाई बनाएर अनि त्यसमा फेरि घुस्नुभयो। हो, किन घुस्नुभयो परमात्मा भन्दा ऐतरेय उपनिषदमा एउटा प्रसङ्ग आउँछ। परमात्माले इन्द्रिय बनाउनु भएछ कि जति इन्द्रिय छन् यी सबै इन्द्रियहरू बनाउनु भयो। इन्द्रिय बनाएपछि तैत्तरीयोपनिषद हामी यसपछि सुन्नेछौँ, त्यसमा एउटा प्रसङ्ग आउँछ। इन्द्रिय बनाइदिएपछि तिनलाई भोक र प्यासमा मोल दिनुभएछ। तपाईँले अचारमा के के हालेर मोल्नुहुन्छ नि,
भाङहरू हालेर
हो त्यस्तै प्रकारले भोक र प्यास हालेर मोल दिनुभएछ। भोक र प्यासले आत्तिए इन्द्रियहरू, केही खान पाए हुन्थ्यो, केही देख्न पाए हुन्थ्यो, केही सुन्न पाए हुन्थ्यो भन्ने इन्द्रियमा आयो कि आएपछि परमात्मालाई गएर भन्न थाले, पहिला हामीलाई बस्ने ठाउँ बनाउनुहोस् जहाँ बसेर हामी के गर्न सकौँ, पान गर्न खान सकौँ। भनेपछि परमात्मा पहिला गाई बनाउनु भयो। गाई बनाएपछि छि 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 म पस्दैनौँ हामी भनेर मना गरे। त्यसपछि घोडा बनाउनु भयो, घोडा यस्ता नि पस्दैनौँ भने। सुरुवात त उद्घाटन हुने दिन त राम्रो घर हुनुपर्छ कि अरू दिन जस्तो भयो, हो डेकोरेसन भयो। त्यसपछि पुरुषलाई बनाउनु भयो। पुरुषलाई बनाएपछि सुकृतम भाव भन्छ नि, अरे एकदमै राम्रो छ, कतिखेर पसौँ, ब्रह्माजीलाई भन्नै परेन कि पसौँ भनेर सोध्न गए, कतिखेर पसौँ कतिखेर पसौँ भन्दाखेरि ब्रह्माजीले आज्ञा दिनुभयो। अनि सबै गएर पसे। अश्विनी कुमार यहाँ आएर बसे, हो राम्रोसँग छ। कुन कुन देवता कहाँ कहाँ के के गरेर बसे, मतलब अश्विनी कुमारहरू घ्राणेन्द्रिय बनेर यहाँ बसे, दिक देवता श्रोत्रेन्द्रिय बनेर यहाँ बसे, चक्षु सूर्य देवता चक्षुरेन्द्रिय बनेर यहाँ बसे, वरुण देवता होइन रसेन्द्रिय बनेर यहाँ बसे। सबै ठाउँ भरिएका रहेछन्, कहीँ पनि घुस्ने ठाउँ रहेनछ। परमात्माले चिन्तन गर्नुभयो, क्यार्ने होला, म पनि त घुस्नु पऱ्यो यहाँभित्र। अनि जाँडा घुस्न थाल्नुहुन्छ, त्यही देवताले लौरो लिएर बस्यो, यहाँबाट त जान्न दिन्न भनेर अबर्बाद भएन। यहाँबाट घुस्न थाल्नुभएको यहाँबाट पनि दिएन, यहाँबाट देख्दा अर्का ती दुई दुईवटा देवता बस्यो यहाँ त अझ एउटा बाघ इन्द्रिय एउटा जिब्रोमा देवता छन् कि, अनि दुई दुईवटा देवता बसेका छन्, एउटा वरुण देवता एउटा अग्नि देवता। चल्नुहोस्, त्यो कसैले पनि घुस्न दिएन, नदिएपछि अब कहाँबाट घुसौँ म, घुस्नु त पर्यो भनेपछि भगवान्लाई दुईवटा ठाउँ भेट्नुभयो अरे, एउटा पैतालो तल हुन्छ नि त्यहाँ, अनि एउटा यहाँ माथि। यी दुईटामा कोही पनि बसेका रहेनछ। अब म घुस्नु पर्यो, कहाँबाट घुसौँ कहाँबाट घुसौँ, हो खुट्टा त घुस्दिनँ, हो कहाँबाट घुसौँ भनेर भन्दाखेरि उहाँले भन्नुभयो, स इच्छत कथम नु मद्रित्य स्यादिति, मेरो बिना यिनीहरू कसरी चल्न सक्छन् र, कतरेन प्रपद्या, कहाँबाट घुसौँ म, घुस्नै दिएका छैनन् मलाई। भन्दाखेरि स इच्छत यदि वाचा अभिव्याहृतम, यदि वाणीले बोल्यो भने, यदि प्राणेन अभिप्राणितम, श्वासोश्वास भइराख्यो भने, चक्षुले देख्यो भने, श्रोत्रले सुन्यो भने, त्वकेन्द्रियले छोयो भने, मनले ध्यान गर्यो भने, अपानद्वारा अव्यपानितम, यदि शिश्नेन विसृष्टम अथ कोहमिति, यदि तत्तत् इन्द्रियले तत्तत् काम गरिराखे भने मेरो त अस्तित्व रहँदै रहँदैन, मेरो वर्चस्व रहँदै रहँदैन, त्यही भएर मलाई पनि घुस्नु छ। परमात्माले चिन्तन गरेर के गर्नुभयो, दुईटा ठाउँ थिए, कहाँ कहाँ, पैताला र तालु हो। ती दुईटामा अब कहाँबाट घुस्ने होला भन्दा पैतालाबाट त भयो घुस्दिनँ भने स एतम एव सीमानम विदार्य, यो सीमालाई फोरेर पुवाल पारेर, यहाँ भाष्यकार भन्नुहुन्छ भगवान्ले पुवाल पारिदिनु भएको थियो, त्यही भएर आमाले यहाँ तेल लगाउनु भयो भने भित्र रस पाउँछ अरे क्या शरीरले। भगवान् भाष्यकारको भाषा हो, त्यो त मलाई जान्दिनँ। परमात्माले घुस्नको लागि यहाँ पुवाल पारिदिनु भएको थियो, त्यही भएर आमाहरूले पहिला तेल लगाउनुहुन्छ नि यसो यसो गरेर, हो त्यो बेलामा भित्र रसिलो हुन्छ अरे व्यक्ति, किनकि यहाँ पुवाल छ, त्यो पुवालबाट जान्छ अरे। भगवान् भाष्यकारको भाषा हो। सीमानम विदार्य, सीमालाई फोरेर, एतयाद्वारा प्रापद्यत, यहीँबाट परमात्मा के गर्नुभयो, घुस्नुभयो। घुसेर कहाँ गएर बस्नुभयो? हृदयमा। कहाँबाट घुस्नुभएको? शिरबाट हो। परमात्मा घुसेको ठाउँ हो कि यो? प्राण जाने बेलामा यहाँबाट घुसेको होइन परमात्मा। अब यहीँबाट निक्लिनु भयो भने कहाँ जानुहुन्छ नि तपाईँ? स्वर्ग जानुहुन्न। तपाईँ आज जहाँबाट आउनुभएको थियो त्यही बाटो फर्केर जानुभयो भने कहाँ जानुहुन्छ ल भन्नुहोस् त? जुन जुन बाटो आउनुभएको थियो त्यही बाटो हिँडेर जानुभयो भने कहाँ जानुहुन्छ?
आफ्नै घर होइन। परमात्मा कहाँबाट आउनुभएको, जहाँबाट आउनुभएको, त कहाँबाट घुस्नुभएको, यहाँबाट घुस्नुभएको। अब यहीँबाट तपाईँ निक्लिनु भयो भने कहाँ जानुहुन्छ? बाटो भुलिँदैन हो, त्यहीँ पुगिन्छ। त्यही भएर सन्तले भन्छन् कसैको ब्रह्मरन्ध्र फुटेर प्राण जान्छ भने त्यो त मोक्ष नै भयो, परमात्मा घरमा नै गयो भन्छन् कि हो। किनकि यहाँबाट निक्लियो भने अस्ति अलि अस्ति चिन्तन गरेको थियौँ हामीले, यहाँबाट निक्लियो, यहाँबाट निक्लियो, अरू पनि प्वाल छन्, तिनबाट निक्लियो भने जान नि सक्नुहुन्छ, घर पुग्न नि सक्नुहुन्छ, भुल्न नि सक्नुहुन्छ। तर तपाईँ त्यही बाटो जानुभयो जुन बाटो आउनुभएको थियो भने पक्का तपाईँ कहाँ पुग्नुभयो? घर पुग्नुभयो। त्यही भएको हुनाले परमात्मा कहाँबाट घुसेको हो? तत्श्रेष्ठ तदेवानुप्राविशत। जगत बनाएर जगतभित्र पनि घुस्नुभयो कि नाम रूपको बनाएर नाम रूपभित्र घुसेर सत चित्त आनन्द रूपले यहाँ बस्नुभयो। यहाँ के के चिज छन्? नाम छ, मायप नाम दिनुभयो होइन, रूप छ कि छैन? कालो छ, नाम छ, रूप छ, अनि छ छ कि छैन नि? मायप छ, ज्ञान भएको छ कि छैन? चित्त छ, अनि यसलाई देख्दा आनन्द आएको छ कि छैन? हो, मायप रहेछ, अब राम्रोसित सुन्न पाइयो भनेर आनन्द आयो कि आएन? हो, यहाँ के के चिज छन् ल भन्नुहोस्? पाँचवटा चिज छन्। के के छन्? नाम, रूप, सत, चित, आनन्द। के के छन् रे? हो, के के छन् फेरि भुलेँ मैले त। यसको नाम के हो? मायप हो। रूप कस्तो छ? कालो पनि भन्छन्, आकारलाई पनि रूप भन्छन् कि हामीले त। यस्तो छ, यस्तो मोटो छ, यस्तो पातलो छ, ठुलो छ, सानो छ, यसलाई पनि रूप भन्छ। अब नाम छ कि छैन? छ। रूप छ कि छैन? छ। रूप पनि छ। हो, अनि छ छ कि छैन यहाँ? मायप छ भन्नु हो कि होइन? मायप पनि भन्नु, छ पनि भन्नुभयो। अनि यसलाई ज्ञान भएको छ कि छैन? ज्ञान छ कि छैन? छ। अनि यसलाई देख्दा आनन्द आएको छ कि छैन? भनेपछि यसमा कतिवटा चिज रहेछन्? पाँचवटा चिजमा दुईटा रूप मायाद्वारा बनेको नाम र रूप, अनि परमात्मा त्यहाँभित्र घुसेको, त्यही भएर यहाँ सत चित आनन्द आएको छ कि। बुझ्नुभयो? नाम र रूपभित्र पनि सच्चित आनन्द देखिएको छ, किनकि परमात्मा यो सीमा फोरेर, यसको सिउँदो फोरेर परमात्मा के गर्नुभयो? यहाँ घुस्नु भएको छ। कुन रूपले घुस्नु भएको छ? सत रूपले घुस्नु भएको छ, चित रूपले घुस्नु भएको छ, आनन्द रूपले घुस्नु भएको छ। अनि तपाईँले देवदत्त रूपले जान्नुभयो भने परमात्मा जानिएन। यति हो आजको प्रश्न। उहाँबाट सुरुवात गरेका थियौँ हामीले। परमात्मालाई जान्नुहोस्, पहिलो पङ्क्ति होइन। अनि कसरी जान्नुहोस्? सच्चित आनन्द। अनि अर्को आफूभित्र जान्नुहोस्। आफूभित्र कसरी जान्ने हो परमात्मालाई भन्नुहोस्? सत रूपले, चित रूपले, आनन्द रूपले जान्ने हो। किनकि परमात्मा यहाँभित्र कुन रूपले घुसेको छ? सत रूपले, चित रूपले, आनन्द रूपले घुसेको छ। हो, त्यही भएर सन्तहरूले सबै ठाउँमा के देख्छन्? सच्चित आनन्द देख्छन्। हामीले के देख्छौँ? यो छोरो हो, यो नाति भनेर देख्छौँ। हामी नाम र रूप हेर्दै हिँड्छौँ। परमात्माले के हेर्दा, सन्तहरूले महात्माहरूले के हेर्दछन्? सच्चित आनन्द। त्यही भएर उनले वसुधैव कुटुम्बकम भन्छन्। हामीले के भन्छौँ? होइन, वसुधा कुटुम्बकम, दुईटा मेरा छोरा छन्, जम्मा दुईटा छन्। उनले भन्छन् सारा संसार मेरो छोरो हो भन्छन्। जति पनि बालक छन् ती मेरा छोरा हुन्, जति पनि वृद्ध छन् ती मेरा बाबाआमा हुन्, जति पनि मेरा उमेरका छन् ती मेरा दाजुभाइ हुन्। हो, कसले भन्छन्? हो, सन्तहरूले। अनि हामीले के भन्छौँ? होइन, जम्मा दुईटा खान्, परमात्माले दिँदै दिएन। अरे किन दिएन? यत्रो दिएको त छ नि, यो सबै छोरा तपाईँका त हुन् नि, हो कि दिए होइन र? यो सारा जति पनि देखिएका छन् नि साना तपाईँका छोरा भन्न लायक त्यो सबै तपाईँका छोरा हुन्। वसुधैव कुटुम्बकम। किनकि चल्नुहोस्, तत्श्रेष्ठ तदेवानुप्राविशत। अब हेर्नु, समयले साथ दिएन। हामीले के जान्ने हो आज? परमात्माबाट जगत बनेको हो। अन्त यति मानौँ मैले, सतबाट जगत बनेको हो कि भएको चिजबाट जगत बनेको हो। अनि त्यो जगत बनाउनेवाला चेतन हो। कहानीबाटै सुनेको हामीले। फोटो बनाउनेवाला जसरी चेतन हो भने जगत बनाउनेवाला पनि फोटो जस्तै छ कि जगत, होइन र? यसैलाई फोटो बनाइदिनु भयो भने तपाईँले चित्रकारको याद गर्नुहुन्छ। अब यसलाई बनाइराखेको छ, माथि छतमा चढाएर हेर्नुहोस् त कति राम्रो रङ्गी बिरङ्गी बनाएको छ परमात्माले।
यतातिर नदी बगाइरहेको छ, यतापट्टि हरियो पेन्ट गरेको छ, यतापट्टि अलि माथितिर देख्नुहुन्छ भने सेतो पेन्ट गरेको छ हिमालतिर, तरङ्ग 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 के गरेको छ उसले पेन्ट गरेको छ। यसलाई देख्दा पनि परमात्मा याद आउनु पर्दछ। यति आजको विषय हो। चित्रलाई देख्दा चित्रकार याद आउँछ भने, घैँटोलाई देख्दा कुमाल याद आउँछ भने, कपडो देख्दा हो कपडो बनाउनेवाला व्यक्ति के हुन्छ जुलाहा याद आउँछ भने, घर देख्दा मिस्त्री याद आउँछ भने, जगत देख्दा, डाँडो देख्दा, रुख देख्दा पनि कोही याद आउनु पर्दछ। यति नै हाम्रो आजको विषय हो। त्यो अचेतन होइन, त्यो चेतन हो। जसले बनाएको हो त्यो अचेतन होइन, त्यो चेतन हो। यति हामीले आज बुझ्यौँ। भोलि त्यो आनन्द पनि हो भनेर बुझ्छौँ है। दुईटा चिज बुझ्यौँ हामीले, जगत बनाउनेवाला सत हो, जगत बनाउनेवाला चित्त हो। यति बुझ्यौँ हामीले। अब भोलि के बुझ्छौँ, त्यो जगत बनाउनेवाला जो छ नि, जो सत हो त्यही चित्त हो, अनि त्यही नै आनन्द हो भनेर भोलिबाट हामीले।